एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत छ साथीहरू। अब तपाईहरूको जिज्ञासा अनुसार साथीहरू तपाईहरूले यहाँ चाहिँ कमेन्ट बक्समा लेख्नु भएको छ, सर तपाईले हाल्नुभएको जुन मोडल क्वेसन हो त्यो चाहिँ के फिक्स क्वेसन हो? त साथी यहाँ चाहिँ मैले अब फिक्स यहीबाट आउँछ भन्न सक्दिनँ, तर साथीहरू तपाईहरूलाई यहाँ चाहिँ युट्युबमा पस्किने जति कोसेलीहरू छन्, मैले पस्किने गरेको जति कोसेलीहरू छन् साथीहरू, त यही सेरोफेरोभित्र अहिलेसम्मका जति इक्जामहरू भइसकेका छन् एसईई इक्जामहरू, त्यसै अन्तर्गतका क्वेसनहरूलाई मैले छानी छानी मिल्दाजुल्दा के अरे अलग अलग प्रकृतिका क्वेसनहरूलाई यहाँ तपाईहरूको सामु प्रस्तुत गरेको छु साथीहरू। यही सेरोफेरोमा अहिलेसम्म सोधिएका प्रश्नहरू भएको कारणले त म चाहिँ यो भन्न सक्छु कि साथीहरू यसैबाट चाहिँ अब यस्तै प्रकृतिका क्वेसनहरू आउँछन् होला, तपाईहरू तयारी गर्नुहोस् र यसभन्दा बाहिर चाहिँ नआउने होला है भन्दै चाहिँ साथीहरू अब यही सोध्छ भन्न मिल्दैन, तर यस्तै प्रकृतिका चाहिँ सोध्ने चाहिँ तपाईलाई विशेष के अरे आश छ साथीहरू। त्यसैले यसलाई तपाईहरूले ध्यान दिएर तयारी गर्नुहोला, किनभने अब तपाईहरूको चाहिँ नजदिक एकदम नजदिकमा पुगिसक्नु भएको छ। तब धेरै कुरा नगरौँ साथीहरू। अब म मोडेल सेट 4बाट तपाईलाई समीकरणको जुन ग्रुप सी को लागि 4 मार्क्सको लङ क्वेसन हो साथीहरू, त यहाँ चाहिँ अब म अर्को अब इक्वेसनबाट चाहिँ अर्को प्रकृतिको क्वेसन, अब उमेरवालाको जुन छ त्यो साथीहरू त्यस्तो प्रकृतिको भयो भने अब यहाँ चाहिँ अङ्कवाला प्रकृतिको चाहिँ इक्वेसनबाट चाहिँ समीकरण के अरे क्वेसन लिएर आएको छु साथीहरू। त जहाँ चाहिँ क्वेसन नम्बर 1 तपाईँ हेर्दै हुनुहुन्छ, क्वेसन नम्बर 1 को साथीहरू यदि सोलुसन गर्ने हो भने त यहाँ चाहिँ सबभन्दा पहिले क्वेसन नम्बर 1 को सोलुसन म लिइरहेको छु साथीहरू। त हेरौँ, यो अलिक फरक प्रकृतिको क्वेसन छ साथीहरू, 2 अङ्कको ध्यान दिनुहोला। त 2 अङ्कको एउटा सङ्ख्यालाई त साथीहरू 2 अङ्कको एउटा सङ्ख्यालाई मानौँ, तपाईहरुलाई सबभन्दा पहिले यो बुझ्नुपर्ने हुन्छ कन्सेप्ट साथीहरू। त जेनरली तपाईलाई यहाँ 10x plus y मानेको तपाईहरू पाउनुहुन्छ, यो 10xy, त यो 10x plus y किन मानिन्छ त? त्यो प्रश्नको यदि तपाईसँग जवाब यो यदि बुझ्न सक्नु भएको छ भने त तपाईहरुलाई अरू बाँकी चाहिँ प्रक्रिया गर्न एकदम सजिलो हुन्छ साथीहरू। त यो आउने कारण के हुन त हामी 2 अङ्कको सङ्ख्या xy पनि त लेख्न सक्छौँ नि, तर यहाँ चाहिँ 10x plus y किन भन्यो त? त साथीहरू यहाँ 10x plus y लेख्नुको मेन कारण के हो भने यसलाई साथीहरू यदि हामी के अरे स्थानमान तालिकामा यदि हामी लेख्यौँ भने, स्थानमान तालिकामा यदि लेख्यौँ भने त हामी के गर्छौँ त पहिले 1 त्यस पछाडि 10 लेख्छौँ साथीहरू। यसरी चाहिँ यिनीहरूको स्थानमानलाई यदि ध्यान दिनुहुन्छ भने स्थानमानमा त x यहाँ चाहिँ y, तब यो दुइटैको योग भएको कारणले यो 10 को स्थानमा भएको कारणले साथीहरू 10x plus यो 1 को स्थानमा अर्थात् y को गुणाङ्क 1 भएको कारणले हामी 2 अङ्कको सङ्ख्यालाई के भन्छौँ त 10x plus y मान्छौँ साथीहरू। यो तपाईहरूले चाहिँ सबभन्दा पहिले बुझ्नुपर्नेछ। अब यसलाई चाहिँ म सोलुसन अगाडि बढाएँ साथीहरू, यो त बेसिक कुरो हो, यो तपाईहरूलाई थाहै होला, तैपनि यहाँ चाहिँ म यो कुरा राखिदिएँ। अब यहाँ 2 अङ्कको एउटा सङ्ख्या भनिरहेछ, त सबभन्दा पहिले साथीहरू मानिदिउँ, मानौँ 2 अङ्कको सङ्ख्या बराबर यो चाहिँ मैले मेटेँ साथीहरू 10x plus y यो छन्, जहाँ साथीहरू जहाँ एकको स्थानमा भएको अङ्क y र 10 को स्थानमा रहेको अङ्क x छन्। यो लेखिसकेपछि साथीहरू अब हामी अगाडि प्रोसेसमा हिँड्छौँ। यहाँ तपाईहरुले यो मैले मेटेँ। अब हामी प्रश्नको प्रकृति अनुसार सबभन्दा पहिले कन्डिसन निकाल्छौँ साथीहरू, जहाँ चाहिँ फर्स्ट केस तपाईहरुलाई लिँदैछु। फर्स्ट केसमा के भन्दैछ, 2 अङ्कको एउटा सङ्ख्यालाई अङ्कहरूको योगले भाग गर्दा साथीहरू, अब 2 अङ्कको एउटा सङ्ख्या छ, दुई अङ्कको त 10x plus y हो। अब भन्दैछ यसका अङ्कहरू, त साथीहरू पहिलो अङ्क y छ एक स्थानमा भएको भने 10 को स्थानमा x छ, त यो अङ्कहरूको योगले भाग गर्दा भागफल तपाईलाई भाग गर्दा 6 हुन्छ भनिरहेको छ। यो पहिलो भयो साथीहरू। त्यसलाई हामी क्रस गुणा गर्दा त 10x plus y equals 6 ले गुणा गर्दा 6x plus 6y और एकतिर ल्याउँदा साथीहरू त 10x minus 6x plus y अनि माइनस 6y equals 0 और 10x minus sorry यहाँ चाहिँ 4x minus तपाईलाई 5y equals 0, यसलाई समीकरण 1 मानिदिनुहोस् साथीहरू। अब सेकेन्ड केसमा के भनिरहेछ त साथीहरू हेरौँ। सेकेन्ड केसमा अब अङ्कहरूको स्थान बदलिँदा साथीहरू, यदि अङ्कहरूको स्थान बदलियो भने अर्थात् 1 को स्थानमा रहेको अङ्क 10 मा गइसक्यो, 10 को स्थानमा रहेको अङ्क यदि 1 को स्थानमा गयो भने अर्थात् अङ्कहरूको स्थान बदल्दा भन्दैछ साथीहरू। त 10y plus x हुँदा भन्दैछ, हुँदा स्थान बदलिँदा बन्ने सङ्ख्या सुरुको सङ्ख्या भन्दा, अब बन्ने जुन सङ्ख्या हो यो जुन नयाँ सङ्ख्या बन्यो साथीहरू त्यो सुरुको सङ्ख्या भन्दा 9ले कम हुन्छ। त यो जुन नयाँ सङ्ख्या बन्यो यो सुरुको सङ्ख्या भन्दा जुन छ सुरुको सङ्ख्या भन्दा 9ले के छ त कम छ, घटाउ छ साथीहरू। त सुरुको सङ्ख्या हामीलाई छ 10x plus y, यो जुन नयाँ सङ्ख्या हो त्यो के छ सुरुको सङ्ख्या भन्दा 9ले कम छ। त्यसलाई हामी चाहिँ साथीहरू अब यो हल गर्दा यसलाई हामी चाहिँ उल्टो पनि लेख्न सक्छौँ साथीहरू। यो चाहिँ हामी के गरौँ, यहाँ चाहिँ 10x plus y equals तपाईलाई नयाँ सङ्ख्या जुन हो 10x sorry 10y plus x sorry plus x अनि माइनस y कम हुन्छ भनेको छ साथीहरू। त यो चाहिँ बुझ्नको लागि मैले लेखेको थिएँ, यसलाई तपाईहरुले एउटा कुनै एउटा लेख्नुहोला। अब साथीहरू यो किन लेखेँ त ठुलोलाई यता बायाँपट्टि लेखेको हो ताकि तपाईलाई हल गर्न सजिलो होस्। प्लस y, अब यो 10लाई यता ल्याएँ भने माइनस 10y अनि माइनस एक्सलाई यता ल्याएँ माइनस अनि माइनस 9 साथीहरू। अर त यहाँ हेरौँ त हामीलाई 10x मा 1x 9x अनि 10y मा यहाँ चाहिँ 9y equals तपाईलाई माइनस 9 साथीहरू। अर 9 साझा झिक्दा x minus y equals तपाईलाई माइनस 9, 9ले 9लाई भाग गर्दा चाहिँ 1। त देयरफोर हामीलाई के आयो त x minus y equal to minus 1 आयो साथीहरू। यो भयो समीकरण 2। अब यो समीकरण 1 र 2 लाई हल गर्नु छ। अब खण्डी के अरे तपाईलाई सबभन्दा पहिले कुनै एउटालाई हटाउनु छ साथीहरू। त यहाँ के अरे x लाई हटाउँदा त यहाँ चाहिँ अब चाहिँ के गर्छु त समी एकबाट समी दुईलाई, समी एकबाट समी दुईलाई 4ले गुणन गरी घटाउँदा साथीहरू लेखेँ मैले घटाउँदा। त साथीहरू यहाँ किन चाहिँ समी दुईलाई 4ले गुणन गर्नु पर्यो त हामीलाई यहाँ x को गुणाङ्क समीकरण 1 मा 4 छ, त्यसैले त्यो बराबर गर्न खोजेको हो साथीहरू। त त्यसैले 4। अब यहाँ चाहिँ हामीलाई पहिलो समीकरण समी 1 छ x minus 5y equal 0 छ साथीहरू। अनि दोस्रो समीकरण छ हामीलाई यसलाई अब 1ले गुणा गर्नु, 4ले गुणा गर्नु छ साथीहरू। त 4x minus 4y equals तपाईलाई माइनस 1, ए सरी माइनस 4 साथीहरू। अब भनेको छ हामी घटाउँदा, त घटाउँदा चाहिँ चिन्ह बदल्नु होला, प्लस यहाँ पनि प्लस भयो, त यो माइनसले अब काम गर्दैन। त 4x 4x गुणाङ्क बराबर भयो, त्यो कटियो साथीहरू। त्यसरी हेर्ने हो भने त यहाँ हामीलाई चाहिँ माइनस y equals तपाईलाई यहाँ साथीहरू हेरौँ नयाँ अङ्क जुन हो सुरुभन्दा 10ले कम हुन्छ भन्न चाहेको यहाँ थप्नुपर्ने हुन्छ, यहाँ मिस भएछ साथीहरू। प्लस प्लस यता चाहिँ हामीलाई यो प्लस भयो, प्लस लेख्नु परेन, यो प्लस लेख्नु परेन साथीहरू। यहाँ चाहिँ प्लस 9, यहाँ चाहिँ प्लस, यहाँ पनि प्लस 1। त्यसरी साथीहरू अब यहाँ चाहिँ हामीलाई प्लस 4 भयो, त प्लस 4 मा यहाँ चाहिँ के भयो त माइनस 4, त माइनस 4 माइनस 4 हामी माइनस माइनस क्यान्सल भयो, देयरफोर y equal to 4 आयो साथीहरू। त यो भयो हामीलाई y 4 आयो भने अब x को मान चाहिँ समी के अरे तपाईँ 2 मा राखिदिनु सजिलो हुन्छ साथीहरू। त देयरफोर हामीलाई y को मान, त देयरफोर x equals हामीलाई के भयो त यो चाहिँ माइनस y को मान चाहिँ 4 राख्दा यो उता जाँदा साथीहरू हामीलाई के भयो त समीकरण 1 यो के अरे समीकरण 2 बाट y को मान 4 इक्वल्स तपाईलाई 1, त यो y। अब यहाँ चाहिँ y को मान साथीहरू समी 1 मा समी 2 मा राखिदिनु। अब समी 2 बाट तपाईलाई यहाँ के भइहाल्यो त x को माइनस y को मान 4 इक्वल्स 1 छ साथीहरू। त नि x equals त यो उता जाँदा 4 अनि 1 प्लस 4 4 प्लस 1 इक्वल 5 भइहाल्छ। देयरफोर एक्स इक्वल्स तपाईलाई 5। त देयरफोर आवश्यक सङ्ख्या साथीहरू त 10 इन्टु 10 को मान हामीलाई 10 एक्स, एक्स को मान 5 छ प्लस वाई को मान 4 छ, त 50 4 54। त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। यहाँ तपाईहरुलाई यो पहिलो भयो साथीहरू। त्यस्तै अब क्वेसन नम्बर 2 को चाहिँ सोल्युसन हेर्ने हो भने क्वेसन नम्बर 2 को चाहिँ सल्भ गर्दा साथीहरू अब क्वेसन नम्बर 2 मा तपाईहरुलाई यहाँ छ, यसको चाहिँ हेरौँ, यो प्रकृतिको फेरि यो अङ्कवाला नै हो, दुई अङ्कको एउटा सङ्ख्या साथीहरू। त मानिदिउँ, मानौ दुई अङ्कको एउटा सङ्ख्या इक्वल्स तपाईलाई 10 एक्स प्लस वाई, जहाँ एकको स्थानमा एक्स एकको स्थानमा रहेको अङ्क एक्स र 10 को स्थानमा रहेको अङ्क वाई छन् साथीहरू। यो लेखिसकेपछि अब हामी फर्स्ट केस लिन्छौँ। फर्स्ट केस के भनिरहेछ साथीहरू? दुई अङ्कको एउटा सङ्ख्यामा अङ्कहरूको योगको 4 गुणा भन्दा 3 ले बढी छ रे। दुई अङ्कको एउटा सङ्ख्या भनेको छ। दुई अङ्कको पहिले एउटा सङ्ख्या 10 एक्स प्लस वाई मानिदिउँ इक्वल्स दुई अङ्कको एउटा सङ्ख्या अङ्कहरूको योगको 4 गुणामा अङ्कहरूको योगको अङ्क चाहिँ हामीलाई एक्स र वाई छन्, त अङ्कहरूको योगको 4 गुणा भन्दा 3 ले बढी छ प्लस 3 छ। यो पहिलो समीकरण भयो साथीहरूलाई, यसो बुझ्नुभयो होला। त 10 एक्स प्लस वाई इक्वल्स यसलाई मैले यता लिएँ, त 4 एक्स प्लस 4 वाई प्लस 3 साथीहरू। त 10 एक्स माइनस अब यहाँ चाहिँ यो हेरौँ साथीहरू, 10 एक्समा यो माइनस यता आउँछ त 6 एक्स एक लाइन अब घटाएँ, प्लस यहाँ चाहिँ 4 3 4 वाई छ, यता आउँदा चाहिँ यो प्लस छ त 3 वाई बाँकी बच्छ इक्वल्स हामीलाई 3 साथीहरू। त्यसरी 3 चाहिँ साझा झिक्दा त 2 3 दुनी 6 एक्स माइनस यहाँ चाहिँ वाई बच्यो इक्वल्स 3, 3 3 काट्यो 1, त देयरफोर हामीलाई 2 एक्स माइनस वाई इक्वल्स समीकरण 1 भयो साथीहरू। अब सेकेन्ड केस यहाँ लिएँ यहाँबाट साथीहरू, त्यस पछाडि सेकेन्ड केसले के बोल्दैछ त हेरौँ। यदि उक्त सङ्ख्यामा 27 जोड्दा, त भनाएको अर्थ 10 एक्स प्लस वाईमा यदि 27 जोडियो भने उक्त सङ्ख्याहरूको स्थान परिवर्तन हुन्छ अरे। परिवर्तन हुन्छ भनेपछि 10 वाई प्लस एक्स भइहाल्छ, अर्थात् एकको स्थानमा रहेको अङ्क एक्स के अरे 10 को स्थानमा आउँछ, 10 को स्थानमा रहेको अङ्क 1 को स्थानमा जान्छ साथीहरू। त यो भयो। त यसलाई हल गर्दा 10 एक्स प्लस वाई अङ्कलाई अर्कोतिर लगाउँ त minus y 10 y minus x equal to हामीलाई माइनस 27 भयो साथीहरू। और यहाँ चाहिँ 10 एक्समा 1 एक्स 9 एक्स माइनस 9 वाई इक्वल्स माइनस 27 और 9 साझा झिक्दा x minus y equals minus 27, 9ले काट्दा 9 तिया 27, त therefore x minus y equals minus 3, यसलाई समीकरण 2 मान्छौँ साथीहरू। अब यो समीकरण 1 र यहाँ चाहिँ हेरौँ वाई छ, यहाँ पनि वाई छ, त गुणाङ्क बराबर भएकोलाई कटाउँ साथीहरू। त अब चाहिँ समी 1बाट समी 2 घटाउँदा साथीहरू, त घटाउँदा हामीलाई समी 1 छ, हामीलाई कति त 2x minus y equals 1 छ, अनि समी 2 जुन छ x minus y equals minus 3 छ साथीहरू। त्यसलाई हामी जो के अरे घटाउँदा यहाँ चिन्ह बदलिन्छ, यो माइनस छ प्लस, यो प्लस छ यो माइनस।
माइनस छ प्लस, प्लस छ, यो दुइटै चाहिँ भयो। तब यहाँ चाहिँ टु एक्समा तपाईँलाई एक्स वान एक्स त एक्स मात्रै बाँकी, यो वाइ वाइ कटियो, त्यस पछाडि यहाँ 3 1 4 भयो साथीहरू। त एक्सको मान 4 आयो। त देयरफोर चाहिँ अब हामी चाहिँ के गर्छौँ त, अब चाहिँ साथीहरू समी 3मा हामी चाहिँ के गरौँ, समी दुईबाट अब वाइको मान हामीलाई निकाल्नु छ। त वाइको मान निकाल्नु छ भने साथीहरू त एक्सको मान 4 माइनस वाइ इक्वल्स 3, त यो उता लग्दा साथीहरू त वाइ प्लस भइहाल्यो, उता जाँदा यो यता प्लस आउँछ त 7 भइहाल्छ। त यसरी साथीहरू आवश्यक सङ्ख्या इक्वल टु 10 इन्टु अब एक्सको मान 4, एक्सको मान हाम्रो 4 निक्लेको छ साथीहरू, प्लस 7, यसरी 10 चौको 40 प्लस 7 भनेपछि 47। त यो जुन प्रकृतिको साथीहरू यो दुई अङ्कवाला जुन समस्या थियो त्यो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा पनि दिनुहोला साथीहरू। साथै के अरे बेल आइकन थिची के अरे त यो कोसेली तपाईहरुलाई कस्तो लाग्यो साथीहरू कृपया लाइक गरिदिनु होला, साथै प्रतिक्रिया पनि दिनुहोला र साथीहरूलाई सेयर पनि गरिदिनु होला, ताकि अब नजदिकै आइरहेको जुन एसईई इक्जाम छ साथीहरूले पनि यसको लाभ लिउन् र यस्तो प्रकृतिको क्वेसन आयो भने उहाँहरूले पनि सल्भ गर्न सकुन्। साथै के अरे सब्सक्राइब गरी हौसला प्रदान गरिदिनु होला साथीहरू भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।